हेलो प्रिय, नमस्ते एन्ड गुड मर्निङ। आज चाहिँ जापानमा चाहिँ पुरा यो वर्षको सबैभन्दा डेन्जर हिउँ परेको अवस्था छ। अब चाहिँ म चाहिँ हिउँलाई व्यवस्था गरी म चाहिँ बाटोमा हिँडिरहेको छु। बाटोको अवस्था एकदम डेन्जर छ। झन् झनै अब गाडीहरू चाहिँ कुद्न चाहिँ कुदिरहेको छ होइन। अब बाटोमा चाहिँ कस्तो अवस्था छ भने म देखाउँछु। बाटोको अवस्था लास्टै डेन्जर अवस्था छ। एक किलोमिटर माथि आइसकेको अवस्था छ। अहिलेको टेम्परेचर भन्यो भने -10 डिग्री, -10 डिग्रीको हाराहारीमा छ। यस्तो जाडो छ, यस्तो जाडो छ कि फेरि वर्षमा एकचोटि चाहिँ कम्पलसरी चाहिँ हिउँ पर्ने कारणले गर्दा चाहिँ आज चाहिँ अब यो परिसकेपछि चाहिँ अब चाहिँ हिउँ पर्दैन। वर्षमा एकचोटि चाहिँ कम्पलसरी पर्छ। त्यही भएर दामी चाहिँ दामी परिरहेछ, दामी हिउँ परिरहेछ। चिसो, एकदम चिसो, अत्याधिक चिसो, यस्तो चिसो छ है। यो चिसोको त कुनै कुरै नगरौँ। अब गाडीहरूको मात्रा चाहिँ कम कम कुदिरहेको अवस्था छ। सो है, बाटो यस्तो छ। बाटोमा अब यो चाहिँ अहिले चाहिँ पर्दा चाहिँ ठिकै ठिकै छ। अब परेपछि चाहिँ परेको 2-3 घन्टा पछाडि जाम हुने, पुरा जाम हुने। जाम भएपछि त्यो चाहिँ हतपत सिसा जस्तो हुँदो रहेछ। सिसामा चाहिँ फेरि सिसामाथि गाडी कुदाउनु फेरि एकदम डेन्जर, चिप्लेर चिप्लेर हुँदैन। त्यही भएर प्रायः यो चाहिँ हिउँ पर्दा चाहिँ प्रायः कसैले पनि गाडी कुदाउँदैन। कुदाए पनि अब के अरे यो टायर, के अरे यो स्नोलेस टायर हुन्छ, त्यो टायर लगाउनेले मात्रै कुदाउने हो। यसो छ है, टक्कसँगले अवस्था एकदम डेन्जर छ, डेन्जर अवस्था छ। अब टक्कसँगले यो सबै परिरहेको छ, दामी परिरहेको छ नि। यो सबै बाटोको हिउँ हो। यस्तो यस्तो भएको छ, यस्तो यस्तो राइट। आफैले होस गऱ्यो भने जुत्ता चिप्लिन्छ भन्ने डर मर्दो अवस्था छ। म चाहिँ यहाँभन्दा उता जाउँ कि नजाउँ जस्तो भइसकेको छ। यो पर जाँदा चाहिँ ट्रेन स्टेसन। अब यहाँ चाहिँ बङ बङ खुट्टा भाँसिने, भित्रभित्र जाने, यस्तो यस्तो है। सबै हिउँ टल्किरहेको छ पुरा, सबै हिउँ। अब यो पग्लिन पर्नु त पऱ्यो। अब यो पग्लिनलाई चाहिँ अब अहिले त ठिकै हो। अब परिसकेपछि यो पग्लिन मान्दैन, फेरि पग्लिन मान्दैन यो। अब यो 10 बजीसम्म यस्तो हिउँ पऱ्यो भने 24 घन्टा, हामी 24 घन्टासम्म चाहिँ यो चाहिँ पग्लिँदैन। अब नपग्लेपछि चाहिँ फेरि एकदम डेन्जर अवस्था हुन्छ फेरि यहाँको, चिप्लेर है त। यस्तो छ, झनै झनै आधी मिटर जस्तो चाहिँ उँभो आइसकेको अवस्था छ। यस्तो छ, बासा बासा। त यस्तो छ यता। यो कि लास्टै डेन्जर। भित्र त कति फुट तल झर्न सकिन्छ? यहाँ त पस्न सकिँदैन, कम्मर उठाउनु पर्ने अवस्था रहेछ यहाँ। खेल्नेहरू खेलिरहेको छ टक्क आउने पोइन्टमा। यस्तो के हो यो युकी? यो हिउँले त बवालै बनाउने रहेछ। यी पातहरू झरिरहेछ, सबै पातहरू झरेर टक्कसँगले रुखको पातहरू सबै घर सेतै भएको छ। दामी युकी। यसमा चाहिँ अब यो चाहिँ अहिले भसा भसा भएको छ। यो चाहिँ हिलोको पानी जस्तै, हिलोमा डुबे जस्तै हुन्छ। यहाँ चाहिँ छिर्नु पर्ने अवस्था, छिर्न सकिँदैन। टक्कसँगले यस्तो छ, ठ्याक्कसँगले अब यता चाहिँ गाह्रो छ, गाह्रो छ, गाह्रो छ है। जापानमा गाह्रो छ, जापानमा गाह्रो छ, गाह्रो छ, गाह्रो छ। चिसो यति चिसो छ, -10 डिग्री सेल्सियस समथिङ छ। यो रुख सानो रुखको माथितिर जम्मै हिउँ चाहिँ अड्रिरहेको अवस्था छ। अब यो चाहिँ घाम लागेन भने चाहिँ तनावै हुन्छ। अब आज एक दिन 10 बजीसम्म चाहिँ पर्छ भन्ने कुरा छ। ठ्याक्कैसँगले बवाल छ, बवाल बवाल। यताभित्र चाहिँ जान सकिँदैन। जुत्ता मेरो यस्तो खालको जुत्ता छ, यो जुत्ता लाएर चाहिँ भित्र जाने अवस्था हुँदैन। गाह्रो छ, लास्टै गाह्रो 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 गाह्रो। ए गम्बुट लगाएर आउनुपर्ने अवस्था रहेछ, गम्बुट लगाइएन, त्यही भएर चाहिँ यस्तो यस्तो छ। ल अहिले चाहिँ लास्टै झन् बाक्लो बाक्लो पर्न लागेको छ। यहाँ चाहिँ यो स्थितिमा चाहिँ गाह्रो, यस्तो गाह्रो भइरहेछ कि यहाँ हेर्नुहोस्, अब हेर्न सक्नुहुन्छ, इस यति बाक्लो भइसकेको छ है। यसलाई चाहिँ ठ्याक्कसँगले बाटोमा चाहिँ खासै, बाटोमा चाहिँ के छ भने गाडी साडी कुद्ने, हल्का गाडी साडी कुद्ने भएको कारणले गर्दा चाहिँ खासै त्यस्तो प्रभाव परेको छैन। तर अब गाडी साडी नकुद्ने ठाउँमा चाहिँ गाडी चाहिँ कुदाउन सकिने अवस्था छैन भन्दै म पनि कसरी हिँडिरहेको अवस्था छ। सधैँको भन्दा गाडी पनि कम्ती कम्ती कुदिरहेको अवस्था छ। कोही घर सहरदेखि बाहिर निस्किने कुरा छैन, ठ्याक्कसँगले गाह्रो छ, गाह्रो छ। यस्तो परिरहेको छ नि। सही छ, सही छ। यो केही नपर्ने ठाउँमा यस्तो बमेछ। 学校はそういう感じになってるから、もうやばい。
もうどんどん雪が降ってきて、もうやばいと思うな。それはどうなるか。まだまだ。यो यहाँसम्म चाहिँ ठिक ठिकै पनि हुन्छ। यहाँभन्दा बढी पऱ्यो भने चाहिँ अलिकति सम्हाल्न जटिल अवस्था हुन्छ। फुलहरू यस्तो भइरहेछ सबै। भित्रको स्थिति यस्तो छ। Return back to home. दामी छ हिउँ चाहिँ, यस्तो मजाले परिरहेछ है। सरर हिउँ, यो हिउँ फलिरहेछ, हिउँ फलिरहेछ। हामीलाई छ हिउँ, क्या दामी हिउँ परिरहेछ। यो चाहिँ यतापट्टिको चाहिँ स्कुलको अवस्था यस्तो छ, केही देखिँदैन, सेतो सेतो भइसकेको अवस्था छ। पुरा उतादेखि आइरहेछ हावा, हावासहितको हिउँ। अब केही यहाँ देख्नै पर्ने अवस्था छैन। यो त अनि जाम भयो भने त अनि पुरै जामै नै हुन्छ।